मञ्चमा सँगै बसेका प्रचण्डले माधव नेपाललाई कानेखुसी गर्दै भने, अब तपाईको भाषण गर्ने पालो आउन लाग्यो, मान्छे त हिँडिसके त। नेपालले बिस्तारै कानमा नै उत्तर दिए, कुर्सीलाई भए पनि सुनाउँछु। सोमबार कोशी प्रदेशको राजधानी विराटनगरमा नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको एकता सभामा भएको दुईजना बीचको यो कुराकानी निकै घतलाग्दो छ। सानो ठाउँ भए पनि कार्यक्रमको सुरुमा जनसहभागिता निकै राम्रो थियो। जब कार्यक्रम लम्बेतान हुन थाल्यो अनि मञ्च अगाडिका कुर्सीहरू खाली हुन थाले। कार्यक्रमका प्रमुख आकर्षक भनिएका माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड अन्तिममा खाली कुर्सी र केही नेताहरूलाई आफ्नो भाषण सुनाउन बाध्य भए। कार्यक्रम झण्डै 3 घण्टा चलेको थियो। कार्यक्रममा 12 जना नेताहरूले भाषण गरेका थिए। 10 जना पछि आएका माधव कुमार नेपाल र 11 जना पछि बोल्न पुगेका प्रचण्डले खाली कुर्सीका अगाडि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्न चाहिँ छुटाएनन्। जिल्ला जिल्लाबाट गाडी रिजर्भ गरेर मान्छेहरूलाई मासु भात खुवाउँदै कार्यक्रममा सहभागी गराउने पुरानै चलन हो। अनि कार्यक्रममा सहभागी भए जति नेताहरूलाई आसन ग्रहण गराउनु पर्ने र बोल्न दिनुपर्ने बाध्यताले दलहरूलाई अहिलेसम्म छोडेको छैन। सहभागीहरू कस्तो कुरा रुचाउँछन् अनि उनीहरूका लागि समय कति महत्त्वपूर्ण छ भन्ने कुराको हेक्का वक्ता बनेका नेता र आयोजकले कहिले गरेको पाइँदैन। जेनजीहरूले त्यही डिजिटल प्रविधिको प्रयोग गरेर 36 वर्षसम्म शासन गरेका दलहरूलाई 2 दिनमा सत्ताबाट सडकमा ल्याएका छन्। तर पुराना दलहरू अहिले पनि पुरानै ढर्रामा मान्छेहरू भेला पारेर एउटा दलका नेताले अर्को दलका नेतालाई गाली गरिरहेका छन्। विराटनगरको पुरानो गुद्रीमा आयोजना गरिएको नेकपा एकता सन्देश सभा नाम दिएको कार्यक्रममा कोशी प्रदेशका 14 जिल्लाका अगुवा कार्यकर्ताहरूलाई बस नै रिजर्भ गरेर ल्याइएको थियो। कार्यक्रम सुरु भयो दिनको 1:30 बजेतिर। तर कार्यक्रमको मुख्य आकर्षण मानिने प्रचण्ड र माधव नेपाल बोल्ने समयमा अधिकांश सहभागीहरू घर फर्किसकेका थिए। लामो र भद्दा कार्यक्रम भएका कारण अन्तिम समयमा कार्यकर्ताहरू लाखापाखा लागेका थिए। माधव नेपालले भाषण गर्दा गर्दै प्रचण्डले मान्छे त हिँडे भनेर कानेखुसी गरेको प्रसङ्ग सुनाएका थिए। अनि नेपालले कुर्सीलाई भए पनि सुनाउँछु भन्दै भाषण सुरु गरेका थिए। उहाँले मेरो कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो, कुर्सी त खाली छ त, ठिकै छ, मान्छेले नदेखे पनि कुर्सीलाई भए पनि सुनाउनु पर्यो, नेपालले भाषणमा नै भनेका छन्। कार्यक्रममा प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डले मन्तव्य सक्दा दिनको 4:30 बजिसकेको हुनुपर्छ। एक त छोटा दिन अनि बिना खाजा पानी लामो समयसम्म सहभागीहरूलाई बस्न कठिन नै थियो। अर्कातर्फ टाढा टाढाबाट आएकाहरूलाई फर्केर गन्तव्यमा पुग्नु पनि थियो। कार्यक्रममा 12 जना वक्ताहरूले पालो गरी गरी भाषण ठोके। पुस्तक विमोचन, नृत्य, गीतदेखि बीचबीचमा पार्टी प्रवेशसम्म चलेको थियो। भाषण गर्ने सुरुका वक्तादेखि अन्तिम प्रचण्डसम्मले उस्तै उस्तै कुरा बोले। नयाँ जेनजी पुस्ताको आकर्षण आफ्नो पार्टीमा रहेको दावी सबैको थियो। आगामी चुनावमा सबैभन्दा ठूलो शक्ति बन्ने जिकिर गर्न सबैले नै भ्याए। पार्टीको भावी योजना भन्दा पनि बोल्ने सबै नेताको निशानामा एमाले अध्यक्ष केपी शर्मा ओली परेका थिए। कार्यक्रम सकिएपछि प्रचण्डले बोल्दै गरेको तस्बिर र खाली कुर्सीहरूका तस्बिरले सामाजिक सञ्जाल भरिएका थिए। समयअनुसार राजनैतिक दलहरूले आफूलाई बदल्न नसक्दा कार्यक्रमका प्रमुख अतिथिले बोल्ने समयमा सहभागीहरू बस्ने कुर्सी खाली हुने गर्छन्। जिल्ला जिल्लाबाट नेताहरूले बल्ल तल्ल मान्छे जम्मा गरेर ल्याउँछन् अनि प्रमुख व्यक्तिले बोल्ने समयमा नै मान्छे नहुँदा सबैलाई खल्लो हुने गरेको छ। जेनजी विद्रोह सफल भएसँगै देशमा ठुलै परिवर्तन आउने आशा सबैले गरेका थिए। राज्य सञ्चालनको प्रणालीमा आमूल परिवर्तन होला, पुराना राजनीतिक दलहरूको नेतृत्व र कार्यशैलीमा आमूल परिवर्तन आउला अनि सबैले नयाँ नेपाल देख्न पाउला भन्ने थियो। तर जेनजी विद्रोहले यो देशको प्रधानमन्त्री र केही थान मन्त्रीका अनुहार फेरेको भए तापनि बाँकी विगत जस्ताको त्यस्तै नै चलिरहेको छ। जेनजी विद्रोहले पुराना र ठूला भनिएका राजनीतिक दलहरूको नेतृत्व परिवर्तन नहुने त पक्का नै भइसक्यो। ती दलहरूको कार्यशैलीमा पनि सुधार आउने संकेतसम्म देखिएको छैन। जेनजी विद्रोहलाई सबैभन्दा पहिला स्वीकार गर्दै रूपान्तरण हुने घोषणा गरेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाम एकता गर्दै आफूलाई नै संयोजकका नाममा नेतृत्वमा नै अडाइरहने नयाँ जुक्ति निकाले। नेपालका वाम शक्तिका रूपमा रहेको नेकपा एमालेलाई टक्कर दिन नेपाली कम्युनिस्ट पार्टीको गठन भयो। त्यही नेपाली कम्युनिस्ट पार्टीले सोमबार विराटनगरमा कोशी प्रदेश स्तरीय सभा राखेको थियो। त्यो सभा जेनजी विद्रोह हुनु अघिको दलको सभा र त्यसमा कुनै पनि भिन्नता थिएन। विगत जस्तै नेताहरूले खचाखच मञ्च भरिएको थियो। पालो पालो उद्घोषकले भाषण गर्न नेताहरूलाई बोलाउँथे अनि एउटै कुरा पालो गरी गरी नेताहरूले सहभागीहरूलाई सुनाउँथे। उता सहभागीहरू भने हाई काडिरहेका देखिन्थे। 16वटा वामपन्थी घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको उक्त सभालाई हेर्दा पनि दलहरूको कार्यशैलीमा कुनै पनि परिवर्तन आउन सक्दैन भन्ने सहजै अनुमान गर्न सकिन्छ। सभामा बोल्ने अधिकांश नेताहरूले पार्टीको स्पष्ट रोडम्याप, जनअपेक्षा, आर्थिक कार्ययोजना सहित आत्मलोचना गर्नुको साटो प्रतिस्पर्धी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्नमा खर्च गरे। ओलीले वृद्ध वृद्धाको पार्टी भनेको र कतिपयले आफूलाई बुढो नेता भनेको विषयलाई चुनौती दिँदै प्रचण्ड मसँग दौडिने को छ भन्दै थिए। तर उनले बाहुबलको शक्तिको चुनौती दिइरहँदा अगाडिका कुर्सी भने खाली थिए। कार्यक्रमबाट सहभागीहरू बाहिरिन थालेपछि आयोजकहरूमा छटपटी देखिन्थ्यो। उनीहरू भन्दै थिए, कुनै नेतालाई बोल्न दिएन भने बबालै भइहाल्छ, के गर्ने, जनतालाई जबरजस्ती राख्ने कुरा पनि त भएन।